राष्ट्रिय सभामा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको वार्षिक प्रतिवेदन पेश। नीति, विधि र प्रक्रियाभित्र रहेर काम गर्न सरकारलाई राष्ट्रिय सभाका सदस्यहरूको सुझाव। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता शिक्षाका लागि सबै जिल्लामा पुग्यो नमुना मतपत्र। राष्ट्रपति पौडेल समक्ष राष्ट्रिय सभा निर्वाचनको प्रतिवेदन पेश। आगामी एक वर्षभित्र नेपाल ग्रे लिस्टबाट बाहिरिने गरी काम गरौं, अर्थमन्त्री खनाल। स्थानीय जनताका बीचमा रहेर विकास निर्माणमा समर्पित हुनेछु, कांग्रेस सभापति थापा। ओलीले भने, भदौ 23 को दिन मैले गोली चलाउने कुनै पनि आदेश दिएको छैन। आत्मसमीक्षा सहित बृहत कम्युनिस्ट एकतामा सामेल हुन विप्लवलाई प्रचण्डको आग्रह। काठमाडौँ सहित धेरै ठाउँमा वर्षा, सबैभन्दा बढी सुर्खेतमा। नेप्से परिसूचकमा सामान्य अङ्कले सुधार, कारोबार रकम भने घट्यो। प्रधानमन्त्रीसँग नर्वेली राजदूतको शिष्टाचार भेट। दक्षिण कोरियाकी पूर्व प्रथम महिला किम केओनहीलाई 20 महिना जेल। र खेल खबरमा आठौं राष्ट्रिय खुला कराते प्रतियोगिता माघ 16 र 17 गते हुने। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रिय सभामा पेश गरिएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा समितिका सभापति मायाप्रसाद शर्माले सो प्रतिवेदन पेश गर्नुभयो। प्रतिवेदनमा जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प पीडितलाई आवश्यक राहतको व्यवस्था गर्ने काममा ढिलाइ नगर्न सरकारलाई सचेत गराइएको छ। त्यसैगरी समितिले पुरानो संसद भवन प्रबलीकरणमा पनि विशेष ध्यान दिन सरकारसँग आग्रह गरिएको समितिका सभापति शर्माले बताउनुभयो। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसदहरूले सरकारले नयाँ नयाँ गर्ने नाममा बजेट रोकेको भन्दै राष्ट्रिय गौरवका आयोजनाका बजेट रोक्न नहुने बताउनुभयो। सांसदहरूले सरकारले साझा हित, लक्ष्य र उद्देश्यलाई ध्यानमा राख्दै निष्पक्ष चुनावी वातावरण निर्माणलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। नीति, विधि र प्रक्रियाभित्र रहेर काम गर्न सरकारलाई सुझाव दिँदै सांसदहरूले राज्यका तीनवटै अङ्गहरूले प्रभावकारी रूपमा भूमिका निर्वाह गर्न सके मात्रै देशमा सुशासन कायम गर्न सकिने बताउनुभयो। उहाँहरूले भदौ 23 गतेको आन्दोलनले उठाएको भ्रष्टाचार नियन्त्रण, सुशासनको माग जायज भए पनि 24 गतेको घटना जायज नभएको र देशले देश र समाजमा देखेको वैमनस्यता अन्त्य गर्न नसकेको बताउनुभयो। सांसदहरूले देशको संवैधानिक अङ्गहरू र न्यायालय समेत बोल्न नसक्ने अवस्थामा पुगेको भन्दै जिउँदो अवस्थामा रहेको राष्ट्रिय सभालाई पनि हेलो र होचो नगर्न आग्रह गर्नुभयो। उहाँहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले प्रभावकारी रूपमा आफ्ना भूमिका निर्वाह गर्न सके देशमा सुशासन कायम गर्न सकिने र यसतर्फ तीनवटै निकाय गम्भीर नबन्दा समस्या उत्पन्न भएको बताउनुभयो। भ्रष्टाचार र महिला हिंसा विरुद्ध सुरक्षा व्यवस्था मजबुत बनाउनु पर्नेमा जोड दिँदै सांसदहरूले प्रविधिको प्रयोगमा थप सुधार आवश्यक रहेको औँल्याउनुभयो। बैठकमा सांसद मायाप्रसाद शर्मा, नारायण दत्त भट्ट, सुमित्रा विशी, भुवन बहादुर सुनार, विष्णुकुमारी सापकोटा र कृष्णप्रसाद अधिकारीले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। बैठकको शून्य समयमा सांसदहरूले जाजरकोट भूकम्पका पीडितहरूलाई राहत वितरण र सामाजिक सञ्जालमा भ्रमपूर्ण सूचनाको प्रसार रोक्न प्राथमिकता दिन पर्ने लगायतका समसामयिक विषयहरूमा सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीका लागि मतदाता शिक्षा दिन सबै जिल्लामा नमुना मतपत्र पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। कुल 10,98,200 नमुना मतपत्र छपाई भएको र ती मतपत्र मतदाता शिक्षाका लागि सबै जिल्लामा पुगिसकेको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ हुम्ला, कालीकोट, जुम्ला, मुगु, डोल्पा जिल्लाका लागि मतपत्र छपाई कार्य सम्पन्न भइसकेको उहाँले बताउनुभयो। बाँके जिल्लाका मतपत्र क्रमशः छपाई भइरहेको पनि आयोगले जनाएको छ। यही माघ 25 गतेदेखि फागुन 5 गतेसम्म 165 वटै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी गर्ने योजना रहेको प्रवक्ता भट्टराईको भनाइ छ। समानुपातिक तर्फको करिब 2 करोडभन्दा बढी मतपत्र छपाई कार्य भने सम्पन्न भइसकेको आयोगले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष यही माघ 11 गते सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रतिवेदन पेश भएको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सो प्रतिवेदन पेश गर्नुभएको हो। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विषयमा नेपाललाई वित्तीय कारवाही कार्यदलको ग्रे लिस्टबाट जति सक्दो चाँडो बाहिर निकाल्न सबै क्षेत्र र निकाय जिम्मेवार भएर लाग्नुपर्ने बताउनु भएको छ।
सम्पत्ति शुद्धिकरण निवारण, पारदर्शिता र वित्तीय सुशासन भन्ने मूल नारासहित बुधबार आयोजित सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस 2082 का अवसरमा बोल्दै अर्थमन्त्री खनालले तोकिएको समयभन्दा अघि नै आवश्यक सबै सुधारका काम सम्पन्न गरी आगामी एक वर्षभित्र नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्नुपर्नेमा जोड दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय समुदायले नेपालमाथि कुनै दबाब दिएर वा बाध्य पारेर यी सुधार कार्य कार्यान्वयन गर्न लागि नभई आफ्नै संस्थालाई भ्रष्टाचार मुक्त, पारदर्शी र सुशासनयुक्त बनाउने तथा अर्थतन्त्रलाई बलियो बनाउने उद्देश्यका साथ यो प्रक्रिया अघि बढाइएको स्पष्ट पार्नुभयो। सम्पत्ति शुद्धिकरण निवारणको लागि भइरहेका सुधार प्रयासले अतिरिक्त आर्थिक दायित्व वा अनावश्यक लागत सिर्जना नगर्ने पनि अर्थमन्त्री खनालको भनाइ थियो। विदेशी लगानी अपेक्षा अनुसार नआउनुको एक कारण वित्तीय प्रणालीप्रतिको विश्वास कमजोर हुनु रहेको उल्लेख गर्दै उहाँले सुधार मार्फत लगानी वातावरण सुधार गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सभापति एवं सर्लाही क्षेत्र नम्बर 4 को उम्मेद्वार गगन कुमार थापाले आफ्ना मतदातासँग निर्वाचित सांसद प्रत्यक्ष रूपमा जोडिनुपर्ने बताउनु भएको छ। मध्य प्रदेश अन्तर्गत सर्लाही 4 मा उम्मेदवारी दिएपछि भेटघाट तथा पार्टी प्रदेश सम्बन्धी कार्यक्रममा व्यस्त रहनुभएका सभापति थापाले बुधबार तनकौलमा आयोजित कार्यक्रममा सांसद कार्यालय स्थापना गरी आफ्ना मतदातासँग सिधै सम्पर्कमा रहेर विकास निर्माण लगायतका काममा सक्रिय हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, मलाई यहाँका जनताले खोज्न अब कहीँ जानु पर्दैन। मेरो सम्पर्क कार्यालय यहीँ रहन्छ। मैले पहाड बुझेँ, सहर बुझेँ, यसपटक मधेस बुझ्न उम्मेद्वार सहित यहाँ आएको हुँ। यहाँको शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा आफ्नो संयन्त्र, अनुभव र ज्ञानको अधिकतम सदुपयोग गरी समस्या सम्बोधनमा तल्लीन हुनेछु। तपाईँको नेता नभई एउटा छोरो बन्न सर्लाही आएको हुँ। तपाईँहरूले दिएको मतको सम्मान गर्दै विकास निर्माण लगायतका काममा समर्पित हुनेछु। आफ्नो निर्वाचन क्षेत्रमा भएका भेटघाट तथा छलफलका क्रममा प्राप्त राय, सुझाव र अपेक्षा पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै सर्लाहीवासीको अनुरोधपछि यहाँ आएकाले माया पाउने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा बहुजन पार्टीबाट सर्लाही क्षेत्र नम्बर 4 अन्तर्गत प्रदेश ख को प्रदेश सभाका उम्मेद्वार कृष्ण कुमार कुशवाहा सहित गौडेता नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष सुजित महतो, 2 का वडाध्यक्ष अजय प्रसाद शाह, 5 का वडाध्यक्ष प्रकाश गुप्ता र वडा नम्बर 11 का वडाध्यक्ष विश्वनाथ पण्डित सहितका विभिन्न पार्टी सम्बद्ध नेता तथा कार्यकर्ता नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको बताइएको छ। उहाँको यही पौष 16 गते शुक्रबार काठमाडौँ फर्किने कार्यक्रम रहेको सचिवालयले जनाएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गएको भदौ 23 गते आफूले गोली चलाउने कुनै पनि आदेश नदिएको स्पष्ट पार्नुभएको छ। बुधबार सामाजिक सञ्जालमा लेख्दै ओलीले आफू र नेकपा एमाले विरुद्ध फैलाइएको भ्रममा नपर्न आग्रह गर्नुभयो। केही दिन यता एउटा पक्षले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाएको छ। मानव प्रधानमन्त्रीले आफ्नै नागरिकमाथि गोली चलाउन आदेश दिएको हो भन्ने जस्तो यो कुरा पूर्ण रूपमा निराधार छ। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन र त्यस्तो आदेश मैले कहिल्यै दिएको पनि छैन र आदेश दिन सोच्न पनि सक्दिनँ, ओलीले लेख्नु भएको छ। संसद भवन अघि आगो लगाउने प्रयास र विस्फोटक वस्तु प्रयोग भएपछि स्थितिलाई कानुनले आन्दोलन नभई राज्यविरुद्धको हमला मान्ने ओलीले स्पष्ट पार्नु भएको छ। संसद भवन अघि आगो लगाउने प्रयास र विस्फोटक वस्तु प्रयोग भएपछि स्थितिलाई कानुनले आन्दोलन होइन, राज्य विरुद्धको हमला मान्छ, ओलीले लेख्नु भएको छ। संसद भवनभित्र सुरक्षा फौजमाथि प्रत्यक्ष आक्रमण भएपछि गोली चल्यो र त्यसपछि 2 घण्टासम्म भएका घटनाले हामी सबैलाई कहिले नमेटिने घाउ दिएको छ। आफू खुल्ला रूपमा कुनै पनि मञ्चमा बसेर उत्तर दिन तयार रहेको ओलीले बताउनुभयो। सामाजिक सञ्जालमा गरिएको गलत प्रचारमा नलाग्न आग्रह गर्नुभयो। 19 जना नानी बाबुको मृत्युप्रति म अत्यन्तै मर्माहत छु, उहाँले भन्नुभयो। एउटा आग्रह गर्न चाहन्छु, माइती घरको शान्तिपूर्ण प्रदर्शनबाट ती युवाहरूलाई संसद भवन जस्तो कानुनले बल प्रयोग गर्नै पर्ने ठाउँतर्फ कसले, किन र कसरी लग्यो, यो प्रश्नको पनि जवाब खोज्नुहोला। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आत्मसमीक्षासहित बृहत कम्युनिस्ट एकतामा सामेल हुन विप्लवलाई आग्रह गर्नुभएको छ। बुधबार पार्टी कार्यालय परिसडाँडामा विप्लव नेतृत्वको पार्टीबाट विद्रोह गरेका नेताहरूलाई नेकपामा समायोजन गराउँदै प्रचण्डले कम्युनिस्ट एकतामा सामेल नभए पछिसम्म पश्चाताप हुने भन्दै आत्मसमीक्षासहित बृहत एकतामा सामेल हुन विप्लवलाई आग्रह गर्नुभयो। उहाँले समाजवादी मोर्चामा हुँदा विप्लवलाई पनि एकतामा ल्याउने प्रयास अन्तिम चरणमा पुगेको, तर जेनजी आन्दोलनपछि विप्लवको नेतृत्व वैचारिक अन्यलको भुमरीमा हराएको तर्क गर्नुभयो। कुनै आवेगमा नभई राष्ट्रको असाधारण परिस्थितिमा कम्युनिस्ट आन्दोलनका घटकहरूलाई एकता गरेर शक्ति आर्जनको प्रयास गरेको भन्दै प्रचण्डले अहिले विप्लवले उक्त मौका गुमाएको धारणा राख्नुभयो। अझै पनि विप्लवप्रति आफूहरूको कुनै आक्रोश नभएको र आत्मसमीक्षासहित आए स्वागत गर्न तयार रहेको उहाँको भनाइ छ। प्रचण्डले अहिले देश असहज परिस्थितिमा रहेकाले एकताबद्ध भएर देशव्यापी अभियानमा जान नसके देश अर्को दुर्घटनामा जान सक्ने भएकाले एकतामा जोड दिएको बताउनुभयो। पश्चिमी निम्नचापी प्रणाली विकास हुँदा बुधबार काठमाडौँ उपत्यकासहित देशभरको मौसम बदली भई ठाउँ ठाउँमा वर्षा र हिमपात भएको छ। काठमाडौँ उपत्यकामा पनि वर्षा भएको छ। काठमाडौँमा 2.2, ललितपुर र भक्तपुरमा समान 4.8 मिलिमिटर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखा अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा बढी सुर्खेतमा 43 मिलिमिटर वर्षा भएको छ। यो झण्डै भारी वर्षाको नजिक हो। यस्तै रुकुमको सेरा गाउँमा 38 मिलिमिटर, जाजरकोटमा 33 मिलिमिटर वर्षा भएको छ। बैतडीमा 35.6, डडेलधुरामा 33.2, बाजुरामा 30.2, मनाङमा 32.4 र डोल्पामा 31 मिलिमिटर वर्षा भएको छ। यो मध्यम वर्षा हो। नेपालको पश्चिम क्षेत्रका उच्च पहाडी तथा हिमाली क्षेत्रमा भारी हिमपात पनि भएको छ, जसका कारण जनजीवन प्रभावित भएको छ। बागमती प्रदेशदेखि पश्चिमका अधिकांश जिल्लामा बुधबार वर्षा भएको र ती जिल्लाका 100 जति वर्षा मापन केन्द्रमा 10 देखि 30 मिलिमिटर बीचमा वर्षा भएको पनि विभागको अभिलेखमा उल्लेख गरिएको छ। प्रणाली बिस्तारै पूर्वतर्फ सर्दै गएको जानकारी दिँदै मौसमविद वरुण पौडेलले तराई र कोशीमा भने कम नै वर्षा हुने देखिएको बताउनु भएको छ। बुधबार रातिदेखि यो प्रणाली कमजोर हुने र बिस्तारै खुल्ने विभागले जनाएको छ। तर चिसो भने बढाउने र केही दिन बदली पनि रहने जनाएको छ। बुधबार राति देशको पहाडी र हिमाली विभागमा आंशिक बादल लाग्नेछ र बाँकी विभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली विभागका एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना छ। बिहिबार तराई विभागका थोरै स्थानमा हुस्सु कुहिरो रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली विभागमा आंशिक बादल लाग्नेछ र बाँकी विभागमा मौसम मुख्यतया सफा रहने मौसमविद पौडेलले बताउनुभयो। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली विभागका एक दुई स्थानमा हल्का हिमपात वर्षाको सम्भावना रहेको पनि जनाइएको छ। अघिल्लो दुई कारोबार दिन घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा बुधबार सामान्य अङ्कको सुधार देखिएको छ। बुधबार नेप्से परिसूचक 5.08 अङ्कले बढेर 2731.59 अङ्कको बिन्दुमा कायम भएको हो। बुधबार 334 कम्पनीको 2,36,18,186 किता सेयर 1,21,992 पटक खरिद बिक्री हुँदा 11 अर्ब 49 करोड 39 लाख 89,185 रुपियाँ बराबरको कारोबार भएको छ। मंगलबार 14 अर्ब रुपियाँभन्दा बढीको कारोबार भएको थियो। बैंकिङ, लगानी, जीवन बिमा, लघुवित्त र निजीवन बिमा समूह बाहेक अरू सबै समूहको उपसूचक बढेको छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड र आमुखोला जलविद्युत कम्पनी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा गुडविल फाइनेन्स लिमिटेड डिभेन्चर 2083को सेयर मूल्य सबैभन्दा बढी 8.07% ले घटेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग नर्वेली राजदूत ड्याग्ली मियोसले बुधबार शिष्टाचार भेट गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको भेटमा उहाँहरूबीच द्विपक्षीय आपसी हितका विषयमा कुराकानी भएको थियो। भेटमा प्रधानमन्त्री कार्कीले असामान्य परिस्थितिमा आफू सरकारमा आउनु परेको बताउँदै अब बिस्तारै मुलुक सामान्य अवस्थामा फर्किँदै चुनावमा होमिएको बताउनुभयो। उहाँले नर्वेसहित अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त विकास र प्राप्त विश्वास र समर्थनका लागि धन्यवाद ज्ञापन गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस अवसरमा राजदूत मियोसले नेपालको प्रथम महिला प्रधानमन्त्रीका रूपमा कार्कीलाई पाउँदा खुसी व्यक्त गर्दै उहाँको नेतृत्वमा आगामी निर्वाचन निर्बाध सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। साथै नेपालको शान्ति प्रक्रिया, संविधान निर्माण, जलवायु, दिगो विकास लगायत क्षेत्रमा नर्वेले सघाउँदै आएको स्मरण गराउँदै उहाँले आगामी दिनमा पनि निरन्तर रहने विश्वास व्यक्त गर्नुभयो। दक्षिण कोरियाको अदालतले देशकी पूर्व प्रथम महिला किम केओन हीलाई भ्रष्टाचारको आरोपमा 20 महिनाको जेल सजाय सुनाएको छ। बुधबार सियोल केन्द्रीय जिल्ला अदालतले उनलाई घुस लिएको अभियोगमा दोषी ठहर गरे पनि स्टक हेरफेर र चुनावी वित्त सम्बन्धी कानून उल्लङ्घनका आरोपबाट भने मुक्त गरेको छ। 53 वर्षीय किम लामो समयदेखि विवादमा तानिँदै आउनुभएको थियो। भ्रष्टाचार प्रभावको दुरुपयोग र शैक्षिक अभिलेखमा अनियमितताका आरोपले उहाँको पति पूर्व राष्ट्रपति युन सुक योलको कार्यकालभरि दक्षिण कोरियाको राजनीति प्रभावित भएको थियो। किम र युन दुवै डिसेम्बर 2024मा मार्शल ल घोषणा र यसपछि उत्पन्न राजनीतिक अराजकतासँग सम्बन्धित घटनाका कारण हिरासतमा रहनु भएको छ। अदालतका अनुसार किमले व्यवसायी तथा राजनीतिज्ञबाट 2 लाख अमेरिकी डलरभन्दा बढी मूल्यको उपहार र नगद लिनुभएको थियो। तीमध्ये एक धार्मिक समूहका नेताबाट प्राप्त दुईवटा ब्रान्डेड ह्यान्डब्याग र गहना समेत रहेका थिए। यद्यपि अभियोजन पक्षले लगाएको स्टक हेरफेर र चुनावी कोष दुरुपयोगको आरोप प्रमाणित हुन सकेन। नेपाल सोतोकान कराते संघको आयोजनामा आगामी माघ 16 र 17 गते आठौं राष्ट्रिय खुला कराते प्रतियोगिता हुने भएको छ। बुधबार आयोजक नेपाल सोतोकान कराते संघले पत्रकार सम्मेलन आयोजना गरी प्रतियोगिताको बारेमा जानकारी दिएको हो। आयोजकका अनुसार प्रतियोगिता मध्यपुर थिमीको सानो थिमी स्थित आदर्श माध्यमिक विद्यालयमा हुनेछ। प्रतियोगितामा 49 जिल्लामा रहेका संघका शाखाबाट छनौट गरिएका 500 खेलाडीको सहभागिता रहने बताइएको छ। आयोजकका अनुसार प्रतियोगितामा मिनी सब जुनियर 5देखि 9 वर्ष, सब जुनियर 10देखि 12 वर्ष, क्याडेट 13देखि 15 वर्ष, जुनियर 16देखि 18 वर्ष, सिनियर 19देखि 40 वर्ष र भेटरान 40 वर्षभन्दा माथिका र खुल्ला पुरुष तथा महिला काटा गरी 19 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको अनुमानित बजेट 15 लाख रुपियाँ रहेको जनाइएको छ। प्रतियोगितामा हरेक विधामा विजेताहरूलाई ट्रफी र मेडलबाट पुरस्कृत गर्ने जनाइएको छ।